हेलो साथीहरु, तपाईले धेरै च्यानलको यो डिस्क्रिप्सनमा यो डिस्क्रिप्सन, त्यसपछि यहाँ तल लिङ्क्स, त्यसपछि तल यहाँ लोकेसन, यो सबै कुरा देख्नु भएको होला। र तपाईले पनि यो च्यानलमा आफ्नो च्यानलमा यी लिङ्क्सहरू, यो लोकेसन, यो डिस्क्रिप्सन एकदम आकर्षक राख्न लेख्न सक्नुहुन्छ एकदम सजिलै है त। त्यो कसरी राख्न सकिन्छ, कसरी लेख्न सकिन्छ र यहाँ चाहिँ हामीले प्रभावकारी हुने डिस्क्रिप्सन पनि कसरी लेख्न सक्छौँ र तल लिङ्क्सहरू कसरी राख्ने र लोकेसन कसरी राख्ने भन्ने कुरा यो भिडियोमा सिक्नेछौँ। जस्तै म यो तपाईले अलिकति देखाउँछु। जस्तै यहाँ माथि तपाईले डिस्क्रिप्सन राख्न पर्यो। अब तपाईको कुन च्यानल छ, भ्लग च्यानल छ कि अब tech related, earning app related। जस्तै मैले यहाँ चाहिँ युट्युब रिलेटेड टपिक बनाउँछु, अनि त्यसरी अर्निङ एप, त्यसपछि टेक रिलेटेड, अब सोसियल मिडिया ट्रेन्ड्स अहिलेको चलिरहेको यस्तो खाले बनाउँछु भनेपछि मैले यहाँ यस्तो खाले राखेको छु। र यहाँ कुनै पनि च्यानलले, कुनै पनि मान्छेले तपाईँको च्यानल हेर्दाखेरि अब यो डिस्क्रिप्सन नै हेरेर थाहा पाउँछ कि कस्तो च्यानल हो, के हो भन्ने कुरा। र यसै गरी यहाँ तपाईँले यहाँ बिजनेस क्वेरीको लागि यहाँ आफ्नो जिमेल पनि राख्न पर्ने हुन्छ। र यसै गरी तपाईँले आफ्नो च्यानलको आधारमा माथि चाहिँ यो डिस्क्रिप्सन लेख्न पर्ने हुन्छ। र त्यसपछि तल अर्को कुरा रहन्छ यहाँ चाहिँ लिङ्क्सहरूको। अब तपाईँले लिङ्क राख्नुपर्ने हुन्छ, एकदमै लिङ्क चाहिँ जरुरी हुन्छ है त। यी लिङ्क्सहरू भ्लग च्यानलको लागि टेलिग्राम अथवा तपाईँले फेसबुक, इन्स्टा अन्य ठाउँको लिङ्क्सहरू पनि राख्न पर्ने हुन्छ कि तपाईँको अब जुन भिडियो हेर्ने मान्छेले अरू ठाउँमा पनि तपाईँले फलो गर्न सकोस्, गर्न सकोस्। र त्यसपछि तल अन्तिममा तल लोकेसन हेर्न सक्नुहुन्छ, तपाईँले लोकेसन पनि अब पाउन सक्नुहुन्छ यहाँ तल है त। अब त्यो लोकेसन पनि राख्न सक्नुहुन्छ, जुन जस्तै नेपाल, इन्डिया अनि त्यसै गरी अन्य देश तपाईँ जुन ठाउँमा बस्नुहुन्छ, जुन ठाउँमा राख्न चाहनुहुन्छ त्यहाँ लोकेसन पनि यहाँ तल राख्न सक्नुहुन्छ। यो एकदम सजिलै कसरी राख्न सकिन्छ भन्ने कुरा हेरौँ। यहाँ सुरुमा तपाईँ आफ्नो वाइटी स्टुडियोमा आउनुहोला र आफ्नो च्यानल चाहिँ लगइन गर्नुहोला है त। यो वाइटी स्टुडियोमा आएर आफ्नो च्यानल लगइन गरिसकेपछि यहाँ अन सेक्सन छ, अथवा यहाँ माथि डाइरेक्ट यहाँ माथि हेर्न सक्नुहुन्छ, माथि टपमा चाहिँ यहाँ आफ्नो लोगो देखाउँछ, लोगोको आइकन, त्यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ पेन्सिलको आइकन देखाइरहेको छ, यहाँ हेर्नुहोला, यहाँ पेन्सिलको आइकन छ, यो पेन्सिलको आइकनमा क्लिक गर्नुहोला। यो पेन्सिलको आइकनमा क्लिक गरिसकेपछि तपाईँले अब यहाँ नेम अथवा ह्यान्डल यो कुरा राख्न सक्नुहुन्छ। तपाईँले युट्युबबाट पनि राख्न सक्नुहुन्छ यो डिस्क्रिप्सन त, यो लिङ्क्सहरू राख्न सक्नुहुँदैन। त्यसपछि यहाँ डिस्क्रिप्सन भनेको छ। अब डिस्क्रिप्सनमा अब तपाईँले आफ्नो च्यानलको लागि सुहाउँदो डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले च्याट जिपिटीको पनि हेल्प लिन सक्नुहुन्छ। जस्तै म तपाईँले यहाँ च्याट जिपिटीमा गएर तपाईँले देखाउँछु है त। यहाँ जस्तै यो च्याट जिपिटी मैले ओपन गरेँ र मेरो च्यानल चाहिँ अब के हो, नाम के हो, जस्तै मेरो च्यानलको नाम चाहिँ कक ब्रदर टेक हो नि, कक ब्रदर टेक भनेर अब जस्तै तपाईँले राख्नु होला, जस्तै कक ब्रदर टेक युट्युब च्यानलको लागि युट्युब च्यानल जस्तै मैले यहाँ चाहिँ के भनेको छु, कक ब्रदर टेक युट्युब च्यानल जसमा online earning, tech related topic, review, trending टपिकको भिडियो राखिन्छ, त्यसको लागि एक दामी डिस्क्रिप्सन देऊ त भनेर यसै मैले हाने। अब तपाईँको भ्लग च्यानल छ भने भ्लगको लागि पनि राख्न सक्नुहुन्छ होइन। अब भ्लगको मेरो भ्लग च्यानल छ, यस्तो यस्तो देऊ भनेर भन्नुभयो भने चाहिँ यहाँ चाहिँ यसले राखिदिन्छ। अब यहाँ डिस्क्रिप्सन यसले लेखिदिएको छ, हेर्न सक्नुहुन्छ, प्रोफेसनल र एसइओ अप्टिमाइज, तपाईँको सर्च गर्दा पनि आउने र एकदम प्रोफेसनल। जस्तै यहाँ हेर्नु, welcome कक ब्रदर, यो trusted hub online earning tips related tech update, on base review, training, digital content र यसै गरी यहाँ रिभ्यूहरू, अर्निङ एपहरूको बारेमा भन्यो। र यहाँ चाहिँ एआई टुल्सहरू, टुल्स, एआई इन्टरनेट, यस्तो मेथड्स, यी सबै कुराहरू यसले भन्यो। यी यस्तो कुराहरू राख्नु भन्यो। अथवा यी तलको कुरा पनि यो अब तपाईँले जुन ठिक लाग्छ त्यो राख्नु होला। यो कुरा यो डिस्क्रिप्सन दिएको छ, टक्क यसलाई चाहिँ यहाँ सिलेक्ट गर्नु होला। यहाँ सिलेक्ट गरेर यहाँ सिलेक्ट टेक्स्ट भनेको छ। अब तपाईँले कुन ठिक लाग्यो, जस्तै मलाई माथिकै ठिक लाग्यो, यहाँदेखि अब यहाँदेखि छ, यहाँदेखि सिधै कपी गरेर don't forget to subscribe भनेको छ, यहाँसम्म ट्याक्क कपी गरेर म अब त्यो डिस्क्रिप्सनमा पेस्ट गरिदिन्छु। जस्तै यहाँ म आफ्नो वाइटी स्टुडियोमा आएको छु। अब वाइटी स्टुडियोमा चाहिँ यहाँ डिस्क्रिप्सन भन्ने ठाउँ छ, यसमा पेन्सिल छ। अब मैले यहाँ अलरेडी नै राखेको पनि छु, अथवा तपाईँले जस्तै मैले यहाँ यो हटाएर यहाँ कपी गरेर यहाँ पेस्ट गर्न पनि सक्छु। जस्तै यो चाहिँ धेरै ठुलो भयो होइन, अब त्यो भयो। जस्तै अब म यसलाई अहिले ब्याक गर्छु, यो मैले राखिसकेको छु नि त अलरेडी नै, सो राख्न पर्दैन मैले। अथवा तपाईँले राख्नु भएको छैन भनेपछि यो त्यसै गरेर कपी गर्नु होला, त्यहाँ भन्नु होला तपाईँको च्यानल कुन क्याटेगोरीको छ र तपाईँ कस्तो भिडियो बनाउनुहुन्छ त्यो अनुसारको त्यसले डिस्क्रिप्सन बनाइदिन्छ युट्युबको लागि, र त्यो चाहिँ यहाँ राख्न सक्नुहुन्छ। र लास्टमा चाहिँ बिजनेस क्युरिज, बिजनेस इन्क्वायरीको लागि तल आफ्नो जिमेल राख्न सक्नुहुन्छ। एउटा च्यानलको जिमेल नराख्नु होला, अन्य जिमेल राख्नु होला। र यो डिस्क्रिप्सनको कुरा भयो। अनि तपाईँले डिस्क्रिप्सन एकदम आकर्षक राख्न पर्ने हुन्छ। अब त्यो राखेपछि मान्छेले पढ्छ, तपाईँको च्यानलबारे थाहा पाउँछ र तपाईँले चाहिँ कन्ट्याक्ट पनि गर्छ है त अब कोल्याबोरेसनको लागि। अब त्यसपछि लिङ्क कसरी राख्ने, यहाँ तल लिङ्कको अप्सन देखाएको छ, यहाँ लिङ्क्स भनेको छ, हेर्नु होला। यहाँ लिङ्क्सको पेन्सिलमा क्लिक गर्छु। मैले यहाँ अलरेडी नै यत्रो धेरै लिङ्क्सहरू राखिसकेको छु, टेलिग्राम च्यानल, फेसबुक प्रोफाइल, इन्स्टाको यसको राखेको छु। र यहाँ तल एड भन्ने अप्सन छ, हेर्नु होला, यहाँ एड भनेको छ, यहाँ एडमा क्लिक गर्नु होला। यहाँ एडमा क्लिक गरिसकेपछि यहाँ टाइटल भनेको छ, अब कसको राख्न चाहनुहुन्छ, जस्तै म फेसबुक पेजको राख्छु है त। तपाईँले जेको राख्न चाहनुहुन्छ यहाँ माथि टाइटल राख्नु होला।
अब भ्लग च्यानलको, म्युजिक च्यानलको यहाँ राख्न चाहनुहुन्छ भने यहाँ माथि फेसबुक टाइटलमा त्यो लेख्नु होला, जुन राख्नु। जस्तै म फेसबुक पेजको राख्छु है त, फेसबुक पेज लेख्छु र यहाँ युआरएल राख्न पर्ने हुन्छ। अब युआरएल कसरी पाउने, युआरएल चाहिँ अब हामीले फेसबुकमा गएर सर्च गर्न पर्ने हुन्छ। जस्तै यो मेरो फेसबुक पेज रहेको छ है त। अब यसको लिङ्क राख्न लागेको हो, म यो थ्री डटमा क्लिक गर्छु र थ्री डटमा क्लिक गरिसकेपछि यहाँ copy link to the page भनेको छ, यहाँ यसमा क्लिक गर्नु होला, कपी भएको छ र यसलाई चाहिँ सिधै लगेर यहाँ युआरएल भनेको छ, यसमा लगेर जस्तै यहाँ पेस्ट गरिदिनु होला। भनेपछि डन गर्नु होला। भनेपछि तपाईँको चाहिँ यहाँ अब यो फेसबुक पेज चाहिँ जोइन भएको छ, तपाईँले यहाँ हेर्नु होला। मैले अगाडि पनि गरेको थिएँ गर्न चाहिँ होइन। अब त्यसपछि यहाँ फेसबुक पेज एउटा गरेको थिएँ र यहाँ फेसबुक पेज डबल फेसबुक पेजको भएको छ, तर पनि केही छैन, यो भएको छ। अहिले तपाईँलाई म देखाउनु पनि देखाउँला र यो भएको छ र यहाँ माथि सेभ भनेको छ, यो सेभमा क्लिक गर्नु होला। भनेपछि तपाईँको सेभ भइसक्यो। अब यहाँ होम ट्याब पनि छ, यो होम ट्याब पनि यो इनेबल गर्नु होला है त। तपाईँले होम देखिन्छ, यो इनेबल गर्नु होला। यो फरीको पनि यो पेज इनेबल गर्नु होला, यी दुवै चाहिँ इनेबल गर्नु होला तपाईँको छैनन् भनेपछि। अब वाइटी स्टुडियोमा यो भयो। अब हामीले चाहिँ अब यो ब्राउजरमा खोल्न पर्ने हुन्छ। जस्तै म तपाईँलाई यहाँ अब गुगलमा लिन्छु अथवा तपाईँ क्रोम ब्राउजरमा जानु होला र तपाईँ studio.youtube.com भनेर सर्च गर्नु होला, studio.youtube.com भनेर सर्च गर्नु होला र वाइटी स्टुडियोमा त्यही च्यानल लगइन गर्नु होला जसको चाहिँ तपाईँले लोकेसन ऊ चेन्ज गर्न चाहनुहुन्छ। अब त्यसपछि यहाँ लगइन भनेको छ, लगइन अप्सनमा क्लिक गर्नु होला। भनेपछि यही तपाईँको च्यानल वाइटी स्टुडियोमा जुन छ त्यो चाहिँ ब्राउजरमा खुल्छ। अब यो त्यहाँ खुलिसकेपछि यहाँ चाहिँ हामीले यसबाट थुप्रै सेटिङहरू पनि गर्न सक्छौँ, तर यहाँ अन्य सेटिङ पनि गर्न सक्थ्यौँ, तर यहाँबाट अलि त्यो उसबाट सजिलो हुन्छ नि त। अनि त्यसपछि यहाँ तल हेर्न सक्नुहुन्छ, तल यहाँ तल कर्नरमा, यहाँ तल लास्टै तल यहाँ कर्नरमा सेटिङ भन्ने अप्सन देखाएको छ, यहाँ हेर्नु होला, यहाँ सेटिङ भन्ने अप्सन देखाएको छ। यो सेटिङमा क्लिक गर्छु र यो सेटिङमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ धेरै सेटिङहरू पाउन सक्नुहुन्छ, जसबाट चाहिँ तपाईँले आफ्नो च्यानललाई मोडिफाई गर्न सक्नुहुन्छ। यहाँ सुरुमा चाहिँ युएस डलर भनेको छ। अब तपाईँको च्यानल मोनिटाइज भएपछि तपाईँ करेन्सी कुन राख्न चाहनुहुन्छ, अब यसमा गएर अब तपाईँले नेपाली जुन पनि सिलेक्ट गर्न सक्नुहुन्छ, नाइजेरियन डलर, यो के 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 अस्ट्रेलियन डलर जे पनि राख्न सक्नुहुन्छ। अब त्यसपछि यहाँ च्यानल भन्ने अप्सन छ, यो च्यानल भन्ने अप्सनमा गएर पनि तपाईँले अब यहाँ हेर्न सक्नुहुन्छ कन्ट्री अफ रेसिडेन्स भनेको छ। अब तपाईँ कुन कन्ट्रीमा बस्नुहुन्छ त अब त्यो राख्नुपर्ने हुन्छ। जस्तै मैले त्यहाँ नेपाल राखेको थिएँ नि, अब म यसलाई चेन्ज गरेर अन्य कुनै पनि राख्न सक्छु। जस्तै म अहिलेको लागि चाहिँ जस्तै जुन पनि राख्न सक्यो, अहिले नेपाल राखेँ नि त मैले, भनेपछि जस्तै म यहाँ स्पेन छ, स्पेन सिलेक्ट गरेँ भनेपछि मेरो स्पेन नै हुन्छ। अब त्यहाँ त्यो राख्दा केही फरक पर्दैन लोकेसन, तर पनि तपाईँले राख्न सक्नुहुन्छ नेपाल भने नेपाल, अथवा मैले अहिले स्पेन राखेको छु तपाईँले देखाउनको लागि। त्यसपछि यहाँ तल किवर्ड्स भन्ने अप्सन छ, यो किवर्ड्समा चाहिँ तपाईँले च्यानल रिलेटेड कुराहरू सबै कुराहरू राख्नु होला है त। यो राख्नुमा एकदमै इम्पोर्टेन्ट किवर्ड्सहरू हुन्छ नि, र तपाईँले च्यानल रिलेटेड मान्छेले के भनेर सर्च गर्छ, अब के रिलेटेड भिडियो बनाउनुहुन्छ त्यो चाहिँ यहाँ तपाईँले सर्च गर्नु होला। यहाँ सर्च गरेर मतलब राख्नु होला कि किवर्ड्सहरू यहाँ जस्तै एडजस्ट गर्नु होला। जस्तै ई सेवा अर्निङ एप भनेर जस्तै मैले अब अर्निङ एप, त्यो अर्निङ एप रिलेटेड भिडियो बनाउँछु भनेपछि यस्तै राख्छु र यो राख्छु, यो राखिसकेपछि यहाँ यस्तो गर्छु भनेपछि यहाँ चाहिँ यो ट्याक्सहरू जोडिन्छ। र मेरो च्यानल, अब मेरो च्यानल चाहिँ कुन कुन के के गर्दाखेरि आओस् सुरुमा अथवा सर्च गर्दाखेरि आओस् र कुन कुन क्याटेगोरीको भिडियो बनाउँछु भन्ने कुरा यहाँबाट थाहा हुन्छ र यहाँबाट हेर्न सकिन्छ सजिलै। अब यो राख्नुभयो भनेपछि तपाईँले चाहिँ के हुन्छ भनेपछि अब तपाईँले सर्च गर्दा फ्याट्ट आउँछ तपाईँको च्यानल र यो लोकेसन र यो राख्यौँ र यसलाई चाहिँ सेभ गर्नु होला। अब सेभ गरिसकेपछि तपाईँको सेभ भइहाल्छ र तपाईँले यहाँ अन्य सेटिङहरू पनि गर्न सक्नुहुन्छ। अन्य केही सेटिङको बारेमा चाहिन्छ भने भन्नु होला। आजका लागि यति नै गरौँ। मैले तपाईँलाई यो सेटिङ पछाडि कसरी राख्ने भनेर भने होइन। अब मैले अलरेडी नै युट्युब च्यानल कसरी बनाउने र त्यसै गरी अन्य युट्युबमा भिडियो अपलोड कसरी गर्ने र त्यसै गरी मैले धेरै कुराहरू तपाईँलाई बताइसकेको छु। अब जस्तै म यो ककु ब्रदर टेक इन्फो भन्ने च्यानलमा जान्छु होइन। अब यो यसमा क्लिक गर्छु र यसमा क्लिक गरिसकेपछि तपाईँले अब यहाँ जान्छु डिस्क्रिप्सनमा, यहाँ हेर्नु होला। अब स्पेन भन्ने चाहिँ यहाँ कन्ट्रीको लोकेसन चाहिँ यहाँ स्पेन आइसकेको छ। तल हेर्नु यहाँ स्पेन लोकेसन स्पेन आयो होइन। त्यसपछि यहाँ लोकेसन, अब यहाँ मैले यो लिङ्क्सहरूमा पनि फेसबुक पेज डबल भएको थियो, यहाँ फेसबुक पेज पनि आयो र डिस्क्रिप्सन चाहिँ मैले केही चेन्ज गरेको थिएन होइन। सो यो भयो र तपाईँले हेर्न सक्नुभयो सजिलै यो चेन्ज भयो र एकदम आकर्षक चाहिँ हाम्रो लिङ्क्सहरू सबै कुराहरू देखिएको छ। र मैले यो च्यानलमा चाहिँ धेरै कुराहरू अपलोड गरेको छु, हेर्नु होला। अब यो चाहिँ फेसबुक रिलेटेड अनि युट्युबमा भिडियो अपलोड कसरी गर्ने अनि यो सबै कुराहरू अर्निङ एप रिलेटेड कुराहरू राखेको छु, चेकआउट गर्नु होला। तपाईँले यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला।